सिन्धुलीमा ठूलो मात्रामा अमेरिकी डलरसहित एकजना व्यक्ति पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय खुरकोट र सशस्त्र प्रहरीको संयुक्त टोलीले खुरकोट क्षेत्रमा चेक जाँचका क्रममा अमेरिकी डलर 57,000 नेपाली करिब 82 लाख रुपैयाँ बराबर सहित युवराज नेवारलाई पक्राउ गरेको हो। सिन्धुली गोलन्जोर गाउँपालिका 7 माथिल्लो बजार स्थित चेक पोस्टमा नियमित सवारी साधन चेक जाँच गर्ने क्रममा काठमाडौँबाट इलामतर्फ जाँदै गरेको बा 16 च 8048 नम्बरको टाटा सुमो रोकिएपछि नेवारसँग रहेको कालो झोलाबाट 100 अमेरिकी डलरका 570 थान नोट तथा नेपाली 12,000 रुपैयाँ फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालध्वज सुवेदीले जानकारी दिएका छन्। यही घटनासँग सम्बन्धित थप अनुसन्धानका लागि टाटा सुमोका चालक विक्रम लिम्बूलाई पनि प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। सिन्धुलीको घ्याङलेख 2 बस्तीपुर स्थित नेपाल एसपीआई ब्याङ्कमा मंगलबार राति भएको लुटपाटपछि प्रहरीले राजमार्ग क्षेत्रमा सुरक्षा कडाई गरेको छ। सोही क्रममा चेक जाँच गर्ने क्रममा उक्त डलर बरामद भएको प्रहरीको भनाइ छ। प्रहरीले घटना विदेशी मुद्रा ऐन तथा ब्याङ्क लुटपाटसँगको सम्भावित सम्बन्धबारे अनुसन्धान गरिरहेको बताएको छ।